लाउ माया लाउने लाउ मायालाई छोडेर जाने सला। छोरा छोरी बिर्सने दबाई मैले पनि खान्थे न दबाई।
नमस्ते, म लक्ष्मी पुनमगर, रत्नचोक पुनमगर बाजाको उपाध्यक्ष।
यहाँहरूले यो रत्नचोक बाजा समूह सञ्चालन गर्नुभएको छ। अब अहिले प्रायः सुनिन्छ गाउँघरमा नयाँ पुस्ताले त्यति इन्ट्रेस्ट नदिने, पुरानो पुस्ता लोप हुँदै जाँदा यस्तो बाजाहरू पुरानो परम्परा यिनी हाम्रो संस्कृति लोप हुने कस्तो छ? यहाँहरूलाई त्यस्तो केही समस्या त छैन नि?
छैन, एकदम पहिलाको भन्दा झन् अहिले एकदम हाम्रो यो पुरानो संस्कृतिलाई जगाउँदै आउनुभएको छ। हरेक संस्था हरेक ठाउँबाट मगर बाजा भनौँ न, छेत्री बाहुन गुरुङ सबै जातको आफ्नो जातको समूहले बाजा खोल्नु भएको छ र यो संस्कृतिलाई भुल्दैनन्, एकदम विश्वास छ मलाई।
पोखरा यसै पनि अब पर्यटकहरू आउने ठाउँ हो, रमाइलो ठाउँ, विभिन्न धार्मिक स्थलहरू पनि छन्। पोखरामा यस्तो पंचै बाजा समूहहरू कति छन्, कतिको प्रभाव छ?
होला नि सर, 30-35 टोली त छन् होला पोखरा भेलीमा मात्रै।
अब यहाँहरू खास गरेर कस्तो कस्तो कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ?
हामी पूजा, व्रतबन्ध, चौरासी, बिहा यस्तै यसैमा हामी धेरै जसो जाने गर्छौँ।
बिर्सन सकिन।
यो कला संस्कृतिको संरक्षण गर्नुपर्छ, हाम्रो पुरानो यिनी परम्परागत बाजाहरू खैँजडी पंचै बाजालाई संरक्षण गर्नुपर्छ भनेर यहाँहरू लागिरहनु भएको छ। नयाँ पुस्तालाई र यो पंचै बाजामा संलग्न खैँजडी भजनमा संलग्न हुने कार्यक्रम हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण टेलिभिजन हेरेर बस्ने हामीभन्दा साना साना पुस्ताहरूलाई, हाम्रो छोराछोरीहरूलाई के भन्न चाहन्छु भने खैजरी भजन यो पंचै बाजालाई हामी मरेर गए पनि उहाँहरूले एकदम यो संस्कृतिलाई जगाइराखुन् भन्ने अनुरोध गर्न चाहन्छु।
यो कोटी हुने यो भव्य देखाइ।
यहाँहरूले यो कोटियम सुरु हुँदादेखि नै यहाँ बाजा बजाइरहनु भएको छ, भक्तजनहरूलाई मनोरञ्जन दिनुभएको छ, के भन्नुहुन्छ यहाँहरूलाई यहाँ यसरी समावेश हुँदाखेरि कस्तो लागिरहेछ?
एकदम खुसी पनि लागिरहेछ र दुःख पनि अलिअलि भएको छ। नमस्ते, म लक्ष्मी पुनमगर, रत्नचोक पुनमगर बाजाको उपाध्यक्ष र म यो कोटी होममा महाराजले यति ठुलो महायज्ञ लगाउनु भएको छ, उहाँलाई हाम्रा बाजाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।